आज हामीसँग हुनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय परिषद सङ्घ नेपाल हिसानका नवनिर्वाचित अध्यक्ष युवराज शर्मा। यही पुस 12 गते सम्पन्न हिसानको नवौं महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित शर्मा शैक्षिक क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ। उनै शर्मासँग आज हामी हिसानको नेतृत्वलाई थप चुस्त दुरुस्त बनाउने योजना के छन्, नेपालको उच्च शिक्षामा रहेका समस्या र समाधानका उपाय तथा नेपालको गुणस्तरीय उच्च शिक्षामा हिसानले दिन सक्ने योगदानबारे विशेष चर्चा गर्नेछौँ। सर नमस्कार, स्वागत छ फरकधारमा।
हस्, धन्यवाद।
भर्खरै हिसानको नेतृत्वमा आउनुभएको छ। हिसानकोलाई थप सुदृढ गर्ने योजनाहरू के के छन्?
भर्खरै यही पुस 11-12 गते 9 राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र हिसानले नयाँ कार्य समिति पाएको छ। स्वाभाविक रूपमा मेरो अध्यक्षतामा अहिले 61 जना सदस्यको केन्द्रीय समिति बनेको छ र स्वाभाविक रूपमा अब अहिले शिक्षाका धेरै विषयहरू छन् जुन कठिन स्थितिमा अहिले मुलुक अगाडि बढिरहेको बेला विद्यालय शिक्षा र उच्च शिक्षाको ऐनहरू पनि एक हिसाबले लथालिङ्गै भएको छ। विद्यालय शिक्षा ऐन भदौ 25 गते आउने अवस्थामै थियो। युवा विद्रोहपछि संसद विघटन भएपछि त्यो पनि अहिलेलाई अगाडि बढेन, एक हिसाबले धकेलिएको छ। उच्च शिक्षा ऐनका विषयहरू छन्, त्यसले गर्दा समग्र रूपमा अहिले हिसानले केन्द्रित भएको विषय चाहिँ अब नीतिगत रूपमा ऐनमा र अब शिक्षा प्रणाली कस्तो बन्नुपर्छ राज्यको र त्यहाँ निजी क्षेत्रको भूमिका के हुन सक्छ, त्यो पक्ष चाहिँ गहन रूपमा अबको नेतृत्वले, यो सङ्गठनले, यसको केन्द्रीय नेतृत्वले र यसका चाहिँ सबै चाहिँ जिल्ला प्रदेशले यसमा चाहिँ विशेष रूपमा ध्यान दिने हाम्रो एउटा सङ्कल्प छ। त्यो बाहेक चाहिँ निजी क्षेत्रले जुन लगानी गरेको छ, लगानीको सुरक्षासँगै निजी मैत्री वातावरण बनाउने र विद्यार्थीलाई नेपालमै रोकेर रोकिने खालको विषय त हुँदैन, त्यो विद्यार्थीको पनि अधिकार हो, उसले चोइस गर्ने अधिकार र बाहिरका विश्वविद्यालय जाने चाहना स्वाभाविक हो। तर यहाँका विद्यालयदेखि कलेज र विश्वविद्यालयलाई स्ट्रङ बनायौँ, पोलिसीले, ऐनले ती संस्थाहरू साँच्चै नै राम्रा गुणस्तरीय शिक्षालय बन्न सक्यो भने विद्यार्थीहरूको सङ्ख्या बस्न सक्छ। यिनै आदि विद्यार्थी चाहिँ हामी रोक्न सक्छौँ भन्ने हाम्रो एउटा लक्ष्य छ। त्यसको लागि धेरै
म यो विषयमा सरलाई थप अलि पछाडि जोड्ने प्रयास गर्नेछु। अब पहिला त यो हिसानले नै धेरै लामो समयपछि नयाँ नेतृत्व पाएको छ हैन। यो हिसानलाई आफ्नै नेतृत्व परिवर्तन गर्न चाहिँ यति धेरै समय चाहिँ किन लाग्यो, खास त्यहाँ समस्या चाहिँ के देखिए, यो विषयबाट सुरु गर्न चाहेँ।
स्वाभाविक रूपमा हाम्रो एउटा कार्यकाल भनेको 2 वर्ष हो। अब अधिवेशनहरू सबै तयारी गरेर आउँदाखेरि 3 वर्ष चाहिँ स्वाभाविक रूपमा चाहिँ एउटा नेतृत्वबाट अर्को नयाँ नेतृत्वमा जाने र बढीमा 2टा कार्यकाल सम्म अध्यक्षले तोकेको छ हाम्रो विधान। त्यसमा केही समस्याहरू पनि भयो बिचमा, कोरोनादेखि लिएर र हाम्रो पूर्व अध्यक्ष रमेश सिलवालज्यू केही समय खेलकुद परिषदमा पनि जानुभयो सदस्य सचिव भएर। अब विविध कारणले महाधिवेशनहरू ढिलाइ भयो र अहिले पनि हामी 2-3 चोटि नै चेन्ज समय चाहिँ धकेलिँदै धकेलिँदाखेरि यो चाहिँ पुस 11 र 12 गतेमा अधिवेशन भएको छ। केही हाम्रा त्रुटिहरू कमजोरी पनि भएका छन् र सङ्गठन साँच्चै नै जुन ढङ्गले सङ्गठन चल्नुपर्ने हो, जुन ढङ्गले सङ्गठनको चाहिँ देशव्यापी यसका चाहिँ कार्यक्रमहरू हुनुपर्ने, शिक्षाका विषयमा, ऐनका विषयमा, गुणस्तरका विषयमा, विद्यार्थीलाई नेपालमै पढाउने खालका संयन्त्रहरू बनाउने विषयमा, थप लगानी बनाउने, लगानी मैत्री बनाउने, त्यो विषयमा जति चाहिँ हामी सुदृढ हुनुपर्ने थियो हामी सुदृढ हुन सकेनौँ। हाम्रो एउटै रह्यो यो विद्यालय शिक्षा ऐन आओस् र उच्च शिक्षा ऐन आओस्, त्यसपछि अलिकति हामी अगाडि बढौँ भन्ने हिसाबले हामी ऐनमै फोकस भयौँ।
करिब दोस्रो कार्यकाल भए पनि 4 वर्ष जतिमा नेतृत्व परिवर्तन हुनुपर्ने, यो नेतृत्व परिवर्तन हुन करिब 10 वर्ष हाराहारी लागेको हामीले देखिरहेका छौँ। अब तपाईँको कार्यकालमा चाहिँ के हुन्छ? यो जस्तो अघिल्लो जुन नेतृत्वले जुन खालको समस्या देखियो नेतृत्व परिवर्तनमा, यो तपाईँको कार्यकालमा चाहिँ के हुन्छ? यी विगतमा देखिएका समस्याहरू चाहिँ तपाईँले सुधार गर्दै लैजाने, हिसान आफैलाई पहिला चाहिँ सुदृढ गर्ने योजनाहरू के के अघि सार्नु भएको छ?
म हिसानमा 55 सालदेखि आबद्ध भएको व्यक्ति हो र पुरानो अहिलेको टिममा सबैभन्दा पुरानो चाहिँ नेतृत्वमा अहिले रहेको व्यक्तिमध्ये म मात्रै नै छु र हरेक 3 वर्षमा महाधिवेशन हुनुपर्छ। 55देखि 58सम्म यसले धेरै नै गतिशील भएर काम गर्यो। त्यो बेला तत्कालीन अध्यक्ष मनोरमा राणा हुनुहुन्थ्यो। त्यसपछि करिब 4 वर्ष निष्क्रिय भयो, 62 63सम्म। आन्दोलनदेखि लिएर अब द्वन्द्वकाल त्यो सबै खालका घटनाहरूले प्याप्सनले बढी ठाउँ पायो, हिसानहरू चाहिँ त्यो ढङ्गले सक्रिय रहेन। 64मा महाधिवेशनपछि उमेश श्रेष्ठ सर आउनुभयो, 2 कार्यकाल उमेश सर बस्नुभयो र 73मा त्यसपछिको महाधिवेशनपछि रमेश सिलवाल सर लगातार करिब 10 वर्ष त्यो नेतृत्वमा बस्नुभयो। र म प्रष्ट छु त्यसमा, किन मेरो समय पनि धेरै मैले यो सङ्गठनलाई दिइसकेँ, 28 वर्ष जति। अब यो 2-3 वर्षको कार्यकालको हिसाबले मैले आफ्नो प्रष्टता राखेको छु। पहिलो केन्द्रीय बैठकमै मैले चाहिँ 36 महिना पनि होइन, 35 महिनामै महाधिवेशन गरेर नयाँ नेतृत्वलाई लिएर जाने र यो 3 वर्षमा नीतिगत कुराहरूमा हामी धेरै काम गर्ने र ती कुराहरूले एउटा चाहिँ यो संस्थालाई एउटा खालको चाहिँ डिरेक्सनमा लाने, यसले एउटा खालको चाहिँ रोड म्याप बनाओस् अनि त्यसपछि चाहिँ नयाँ नेतृत्व जो आउँदा पनि त्यसले समस्या पर्दैन। केही अस्पष्टता हाम्रो विधानमा पनि छ, ती संशोधन गर्ने, त्यसलाई अझै ट्रान्सप्यारेन्ट बनाउने र एउटा प्रोफेसनल इन्स्टिट्युसनको हिसाबले हिसान अगाडि बढ्छ र त्यसले नेतृत्व गर्ने ती शैक्षिक संस्थाहरूलाई त्यही ढङ्गले निर्देशन गर्छ।
अब नेपालको उच्च शिक्षाको कुरा गर्दाखेरि अहिले नेपालको उच्च शिक्षाको अवस्था कस्तो छ र चुनौतीहरू के छन्?
अब हामी दुईटा विधामा काम गर्छौँ। एउटा 9-12 को विद्यालयहरूमा विशेष गरेर 12 कक्षासम्मको चाहिँ नेतृत्व हिसानले लिइरहेको पहिलाको विगत हो। अब अहिले विद्यालय शिक्षामा गइसकेपछि हामीले त्यो विधालाई फेरि थप हामीले उच्च शिक्षालाई पनि लिएर गयौँ, हायर इन्स्टिट्युसन्सलाई पनि। र हायर एजुकेसनमा सबभन्दा ठुलो चुनौती छ, जुन सङ्ख्यामा विद्यार्थीहरू नेपालबाट विदेश गइरहेको छ, यो चाहिँ अबको 10 वर्षपछि हाम्रो मुलुकमा युवाहरूको सङ्ख्या र यसको चाहिँ जनसङ्ख्यामै पर्न सक्ने चाहिँ कठिनाइहरू विद्यार्थी पलायनको कारणले र बाहिरै बस्ने चाहना बढ्दै गएको कारणले यहाँका रोजगारीदेखि लिएर यी विषयहरू एउटा खालको 10 वर्षको अहिले तपाईँले यसो परिकल्पना गर्दाखेरि पनि अलिक अप्ठ्यारो र हामी कहाँ पुग्छौँ भन्ने कुरा अन्यलता त्यहाँ छ। त्यसले गर्दा उच्च शिक्षामा हाम्रा जस्ता इन्स्टिट्युसनले मोर प्रोफेसनल, मोर क्वालिटेटिभ भएर जानुपर्छ र एजुकेसन साँच्चै नै यहाँ पनि त्यही तहको हुन्छ भन्ने त्यो ग्यारेन्टी गर्न सक्नुपर्छ। त्यो हामी शैक्षिक संस्थाले मात्रै चाहेर पनि हुँदैन। यो विश्वविद्यालय अनुदान आयोगले पनि केही खाका बनाउँदैछ। अब चाँडै पनि अब यो निर्वाचनपछि चाहिँ अब नयाँ आउने सरकारले अब यी ऐनहरूमा पनि अगाडि बढ्छ नै होला। त्यो भएर उच्च शिक्षामा एउटा खालको चाहिँ सिस्टेमिक रिफर्म ल्याउनुपर्छ। त्यो सामान्य टालटुले पोलिसी र ऐनले त्यो विश्वविद्यालय सञ्चालनले हुँदैन। ठुलै नै चाहिँ डाइसेक्ट गर्ने खालको, रिस्ट्रक्चरिङ गर्ने खालको र निजीलाई सहभागिता बढाउने कुरा चाहिँ ठुलो एउटा चाहिँ स्टेक होल्डर्सको रूपमा निजीलाई अगाडि बढाउनुपर्छ र निजी कलेजहरू नै एउटा चाहिँ अटोनोमस कलेजको रूपमा, डिग्री अवार्डिङको रूपमा र उसले चाहिँ उत्पादन गरेर बजार, रोजगार बजारमा लिएर जान सक्ने पाठ्यक्रमदेखि मूल्याङ्कन र चाहिँ डिग्री अवार्डिङसम्म निजीलाई दिनु पर्यो। राज्यले पनि सञ्चालन गर्ने सामुदायिक र चाहिँ सार्वजनिक विद्या कलेजहरूलाई पनि सशक्त बनाउनु पर्यो। यो ढङ्गले गयौँ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू ब्याचलर्स पढ्नलाई नेपाल छोडेर जानुपर्ने स्थिति हुँदैन। त्यसको खाकामा हामी काम गर्छौँ।
जस्तो उच्च शिक्षाको त सबै तपाईँहरू नै हुनुहुन्छ नेतृत्वमा, होइन? निजी सेक्टरको त जिम्मेवारी तपाईँहरूले नै लिइराख्नु भएको छ र सबैभन्दा धेरै अहिले उच्च शिक्षामा निजी क्षेत्रमै विद्यार्थीहरू पनि पढिरहेको हामी पाउँछौँ। त्यसरी विदेश पलायन हुने विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले रोक्न चाहिँ किन सक्नु भएन?
अब यस्तो छ, मैले यहाँलाई अघि पनि भने, विद्यार्थीहरूको एउटा चाहिँ राइट टु चोइस भन्छ अनि राइट टु एजुकेसन भन्छ। त्यो पढ्न जानलाई मन्त्रालयले अथवा चाहिँ हाम्रो राज्यले रोक्ने कुरा रहँदैन। तर पनि शिक्षा मन्त्रालयले जसले चाहिँ एनओसी दिन्छ, नो अब्जेक्सन सर्टिफिकेट, त्यहाँ केही मापदण्डहरू पुरा गर्नुपर्छ। त्यो मापदण्ड केही पुरा नगरिकन अहिले जो पनि विद्यार्थीहरू करिब 70वटा मुलुकमा जानलाई बाटो खोलिदिएको छ, त्यसमा केही न केही मापदण्ड आउनुपर्छ। कस्तो खालको युनिभर्सिटी कलेजमा मात्रै विद्यार्थीले चाहिँ एनओसी दिएर जाने र पढ्न पाउने र कुन देशहरूमा, यी कुराहरूको स्पष्टता अझै पनि देखिएको छैन। कुन ऱ्याङ्किङ युनिभर्सिटीसम्म चाहिँ विद्यार्थीहरू विदेशमा पढ्न पाउँछन्, भाषाको लागि लाख हजारौँ विद्यार्थी गइरहेछन्, त्यो आवश्यकता हो कि होइन। सामान्य कोर्सको लागि पनि विद्यार्थीहरू एकाउन्टिङ, कम्प्युटिङ यस्ता कोर्सहरू, डिप्लोमा कोर्सहरूको लागि पनि गइरहेछन्, त्यो त पढाइ नै हुन्छ।
त्यो विषयहरू त यहीँ खुलेको छ, सबै कलेजहरू छन्, यहाँ 18-20वटा विश्वविद्यालय छन्, करिब करिब 1450वटा कलेजहरू छन्, विदेशबाट आएका विश्वविद्यालयले पनि केही चाहिँ कलेजहरू छन्। भनेपछि ती कुराहरूलाई चाहिँ अब शिक्षा मन्त्रालयले गहन रूपमा हेर्नुपर्छ। मलाई लाग्छ शिक्षा मन्त्रालयले यसमा केही न केही होमवर्क गरिरहेको छ र
होइन, जस्तो कि त्यो यही विषय सामान्य म्यानेजमेन्ट पढ्न, साइन्स पढ्न यही कलेजहरू छन् भनिरहँदाखेरि त्यही विषय पढ्न विद्यार्थीहरू बाहिर गइरहेका छन् भन्दाखेरि चाहिँ तपाईँ हामीमै चाहिँ केही समस्या हो कि तपाईँ हाम्रै शिक्षालयहरूमा समस्या भएका कारण विद्यार्थीहरू पो बाहिर गएका हुन् कि, त्यसरी चाहिँ हेर्नु भएको छैन?
समस्या छ। हो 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 होइन, यहाँले सही कुरा गर्नुभयो। हामी त्यसमा गहन रूपमा त्यसमा चाहिँ विश्लेषण छ र त्यसमा हामीले बुझेका विषय पनि तिनै हुन् र लबिङ गर्ने र अब नीतिगत रूपमा ल्याउने विषय पनि तिनै हो। एउटा त ऐनकै अघि मैले भने डिग्री एवार्डिङदेखि लिएर अटोनोमीका कुराहरू, पाठ्यक्रम हरेक 4 वर्ष 5 वर्षमा परिवर्तन गर्नुपर्छ। अहिले पाठ्यक्रमहरू फास्ट मुभिङ भइरहेछ, किनभने जब मार्केट र इन्डस्ट्री नै एकदमै फरक भइरहेछ। अहिले हामी फोर्थ रेभोल्युसन, इन्डस्ट्रियल रेभोल्युसनका कुरा गरिरहेछौँ होइन। भनेपछि जब मार्केट चाहिँ एकदम सिफ्ट भइरहेछ टेक्नोलोजीतिर, अटोमेसनतिर, रोबोटिकतिर, एआईतिर। भनेपछि हाम्रो पाठ्यक्रम त्यो ढङ्गले छैन। पुरानै पाठ्यक्रमलाई हामीले एउटा एकाडेमिक नलेज र त्यो एकाडेमिक पर्स्युटको लागि भइरहेछ डिग्री एवार्डको हिसाबले। जब मार्केटलाई हामी रेडिनेस छैनौँ। तपाईँको आइएलओ 2024 को स्टडीले नेपालमा 87% स्टुडेन्ट ग्रेजुएटहरू चाहिँ पढेको भन्दा अर्को विधामा काम गरेको देखाएको छ, यही अघिल्लो वर्षको रिपोर्टमा, आइएलओको रिपोर्टमा। यो स्थितिमा के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो करिकुलममा डिफेक्ट छ। यो करिकुलमलाई सुधार गर्नलाई नीतिगत रूपमै विश्वविद्यालयले र उच्च शिक्षाको चाहिँ निकायले यसमा काम गरेर ती कलेजहरूलाई जिम्मेवार बनाउनु पर्यो र पाठ्यक्रममा काम गर्नु पर्यो। पहिला पाठ्यक्रम, त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ टेक्नोलोजी। अब टेक्नोलोजीमा नजाने हो र एआईसम्मका विषयहरूमा चाहिँ हाम्रा टिचरहरूलाई रेडी गरिनौँ र उनीहरूलाई चाहिँ स्किल्स अपग्रेड गरिनौँ भने चाहिँ त्यो टिचरले पनि पढाउन सक्दैन। विद्यार्थीहरूले धेरै इन्फर्मेसन एक्सेस छ, उनीहरूले हरेक कुरा युट्युबबाट पढ्न सक्छन्, अन्य माध्यमबाट पढ्न सक्छन्, क्लासरुममै जानुपर्ने बाध्यता पनि छैन। त्यही भएर क्लासरुमको पढ्ने वातावरण र त्यो रुचि जगाउने चाहिँ माध्यम हुनु पर्यो र पढाउने चाहिँ मेथोडोलोजी हुनु पर्यो र पाठ्यक्रम त्यो रुचि सँगसँगै जबमा लिएर जाँदा पनि रिलेभेन्ट हुनु पर्यो। आज पढेको चाहिँ भोलि गएर चाहिँ आउटडेटेड, मार्केटले आउटडेटेड गर्यो भने त त्यो विद्यार्थी यही 87%मा चाहिँ विद्यार्थी अर्को ठाउँमा गएर काम गर्नु पर्ने हुन्छ अथवा बेरोजगार हुन्छ अथवा चाहिँ अन्डर इम्प्लोइड हुन्छ अथवा यहाँ राम्रो पढाइ भएन भनेर नि बाह्रको विद्यार्थी विदेशमा जाने एउटा भाष्य निर्माण भएको छ। यहाँ डिग्री लिएर काम पाइन्न भनेपछि त्यो विद्यार्थी 12 पछि नै उसले चाहिँ प्यासेन्स चाहिँ रहँदैन यहाँ पढ्ने र यहीँ टिकिरहने। त्यो यहीँ टिकाइराख्ने, यहीँ रहिराख्नलाई चाहिँ एउटा ठुलै एउटा चाहिँ शिक्षा मन्त्रालयले, यो शिक्षाका निकायले, उच्च जुन चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनदेखि लिएर सबै विश्वविद्यालयले अब तयार हुनुपर्छ।
जस्तो के के गर्नुपर्छ त्यसको लागि चाहिँ के के छ योजना चाहिँ के के बनाउनुपर्छ त्यसको लागि तपाईँहरूले पनि के गृह कार्य त गरिराख्नु भयो होला नि त।
हो, अब हिसानको यो नेतृत्व भर्खरै आएको छ र पुरानो नेतृत्वले पनि यो विषयमा आफ्नो इनपुट दिएको छ, छलफल गरेको छ, एजुकेसन पोलिसीहरूमा काम गरेको छ, उच्च शिक्षा र चाहिँ नेपालको शिक्षाको आयोगहरूमा पनि बसेर हाम्रो नेतृत्वले त्यहाँ गृह कार्य गरेको छ। त्यस चाहिँ अफिसियल डकुमेन्टेसनमा पनि हाम्रो उपस्थिति र हाम्रो चाहिँ त्यहाँ केही न केही हाम्रो सहभागिता छ। तर त्यति गर्दै जाँदाखेरि पनि अबको चेन्जिङ इन्भाइरोमेन्ट, अहिले जुन खालको चाहिँ युवाहरूको फ्रस्ट्रेसन देखियो, विदेश पलायन भएको एउटा छ, यहीँ बसेर पनि उनले राम्रो गर्न नसकिरहेको, यो दुईटा चिजको फ्रस्ट्रेसनले पटक पटक ठुल्ठुला आन्दोलन हुने अवस्था बन्यो र त्यही युवा समूहसँग हामी काम गर्ने हो, हाम्रो शैक्षिक संस्थाले काम गर्ने भनेपछि हामी नै एकदमै धारिलो हुनु पर्यो, हामी नै एकदमै ट्रान्सपरेन्ट हुनु पर्यो, हाम्रो चाहिँ रिसोर्स एकदमै बृहत रूपमा चाहिँ रिसोर्सेसहरू हुनु पर्यो ताकि त्यो विद्यार्थीहरूलाई यहाँ पढ्ने पढाउने वातावरणलाई सहज होस् र विद्यार्थीले मैले केही पाएको छु, मैले चाहिँ 4 वर्ष ब्याचलर्स गरेर मैले केही सिप सिकेको छु, मैले चाहिँ कुनै पनि क्षेत्रमा गएर काम गर्न सक्छु, एउटा अन्टरप्रेनरसिप बिल्ड गर्न सक्छु, आफै केही स्टार्टअप गर्न सक्छु, त्यो खालको वातावरण हामीले बनाउनलाई मुख्य रूपमा अहिले हाम्रो ऐन छिट्टो आउनु पर्यो। यो 6 महिना 1 वर्ष पनि ढिलो हुन्छ। विद्यार्थीलाई रिटेन गर्नलाई अहिले जति पनि चाहिँ कलेजहरू एउटा गुणस्तर मापनमा गएका छन्, उनीहरूलाई सर्टिफाइड गरिएको छ, कम्तीमा त्यसबाटै सुरु गरौँ न, 50वटाबाट सुरु गरौँ, 100वटा जति कलेजलाई तयार गरौँ होइन, यिनीहरू चाहिँ एकाडेमिक एक्सेलेन्स सेन्टर भनौँ यिनीहरूलाई, के एउटा चाहिँ इन्स्टिट्युट अफ एक्सेलेन्स भनौँ, होइन, आइओई भनौँ, केही भनौँ, त्योबाट त्यो इन्स्टिट्युसनहरूलाई डेभलप गरौँ। बरु त्यसलाई चाहिँ अरब, 2 अरब, 4 अरब लगानी गर्नुपर्छ नि, गभर्मेन्टले लगानी गर्नु पऱ्यो, उसलाई जग्गा दिनुपर्छ नि, जग्गा दिनु पऱ्यो, बिल्डिङ भवन ल्याब बनाउनु पऱ्यो, अरू रिसोर्सेसमा छुट दिनु पऱ्यो, ती संस्थालाई पहिला बनाउनु पऱ्यो। अहिले हरेक प्रदेशले विश्वविद्यालय खोल्ने, हरेक ठाउँमा त्यस्ता खालका अरू चाहिँ विश्वविद्यालय र कलेज थपिँदै जाने, नयाँ खालका चाहिँ कलेजहरूलाई एफिलिएसन दिने, यसले सल्युसन दिँदैन। यो रोकिनुपर्छ। यो एफिलिएसन दिएर चल्दैन। कलेजहरूलाई एफिलिएसन दिनु भनेको एउटा एउटा कार्यक्रम थप्दै त्यो कार्यक्रम पनि फेल हुनु हो। पहिला चाहिँ IT र म्यानेजमेन्टमा विद्यार्थी थिए, इन्जिनियरिङमा, अहिले घटेर ल पढ्ने अथवा अर्को कुनै विषय पढ्ने, एआई पढ्ने, दुई चारवटा प्रोग्राममा चाहिँ अहिले युनिभर्सिटीहरूले चाहिँ एफिलिएसन दिने काम भइरहेको छ। यसरी चाहिँ सुधार हुँदैन। त्यो युनिभर्सिटी हो भने त्यसले आफ्नै रिसर्चमा जानु पर्यो, युनिभर्सिटीले नै पाठ्यक्रम बनाउनु पर्यो, त्यो इन्स्टिट्युसन बलियो हुनु पर्यो, उसले एफिलिएसन दिने, अरू क्याम्पस खोल्ने, मेची महाकाली सबै कलेज चाहिँ जोड्दै जाने हो भने यसले तात्विक फरक केही ल्याउँदैन। यो सङ्ख्या मात्रै बढ्छ, क्वालिटी भन्दा नि क्वान्टिटीले, अनि विद्यार्थीको आकर्षण घट्छ। त्यहाँ चाहिँ राज्यले निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ। हिसानले त्यही क्षेत्रमा काम गर्ने पहिलो उद्देश्य लिएको छ।
जस्तो अब हामीले विद्यार्थीहरू बाहिर जाने सङ्ख्या बढ्दै गयो भनिरहँदाखेरि हामीले त्यसरी जाने विद्यार्थीहरू चाहिँ अधिकांश चाहिँ शिक्षासँगै रोजगारीको सिलसिलामा रोजगारी पाइन्छ, पढ्ने बित्तिकै हामी रोजगारीसँग जोड्न सकिन्छौँ अथवा पढ्दा पढ्दै रोजगारीमै जोड्न सकिन्छ भन्ने हिसाबले पनि गएको पाइन्छ। नेपालका उच्च शिक्षालयहरूले चाहिँ त्यसरी विद्यार्थीहरूलाई पढाइ सँगसँगै रोजगारी अथवा आम्दानीका स्रोतहरू दिन सके भने त नेपालमै टिकाउन सकिन्छ होला नि त। त्यो खालमा गृहकार्य अब हिसान त्यसरी अगाडि बढ्छ कि बढ्दैन, होइन? शिक्षासँगै रोजगारी दिन सक्ने अवस्थामा अहिले नेपालका शिक्षालयहरू छन् कि छैन?
अब दार्जीलाई मैले अघिकै कुरालाई रिपिट गरेँ, आखिर जड त्यहीँ छ, समस्या त्यहीँ छ। त्यो क्रक्स अफ the प्रब्लमलाई नै पहिला चिरफार गर्नु पर्यो। तपाईँको युनिभर्सिटीले हामीलाई पढौ भनेको हुन्छ, 40 सिट भर्ना गर्ने हो एउटा कुनै भनौँ बिएससी सिएसआइटी 40 सिट दिया हुन्छ, 8 सेमेस्टर 4 वर्षमा पढौ भनेको हुन्छ। उसको इक्जाम हुन्छ 6-6 महिनामा। विद्यार्थी त कुनै पनि कलेजमा गएर उसले चाहिँ पाठ्यक्रममा जान्छ, पढाइ हुन्छ र जाँच दिन जान्छ। भनेपछि युनिभर्सिटीले हामीलाई चाहिँ कुनै पनि अटोनोमी नदिँदाखेरि कलेजले के गर्छ त भन्दा कोर्स सकिदिन्छ र विद्यार्थीलाई फारम भरेर अर्को सेमिस्टर रेडी गर्छ। यो ढङ्गले यसले सोल्युसन दिएन। म आफै डिग्री एवार्डिङ कलेज हुने हो, मैले आफै करिकुलम बनाउने र स्टुडेन्टलाई पढाउने र मेरो प्रोफेसरले चाहिँ त्यो स्टुडेन्टलाई मूल्याङ्कन गर्ने हो, कुनै अर्को प्रोफेसरले, अर्को लेक्चररले होइन, अर्को क्याम्पसले होइन, त्यही कलेजले गर्ने हो। जुन काठमाडौँ विश्वविद्यालयकै एउटा उदाहरण हेरौँ, त्यो विद्यार्थीलाई चाहिँ उसले जबमा काम गरेको पनि क्रेडिट उसले चाहिँ दिन सक्छ मार्क्समा, अर्को प्रोफेसर अर्को चाहिँ इभ्यालुएटरले त गर्न सक्दैन। भनेपछि कुन विद्यार्थी भन्दा जसले पढेर ल्याएर मार्क्स ल्यायो उही राम्रो देखियो, उही अब्बल देखियो, उसैले चाहिँ गोल्ड मेडल पाउने भयो। भनेपछि तपाईँ पढ्दै काम गर्दै भन्ने कुराको कुनै पनि यसमा चाहिँ एसेसमेन्टमा आएन। त्यो एसेसमेन्टमा आउनलाई पहिला अटोनोमी हुनु पर्यो, ऊ डिग्री अवार्डिङ उसको आफ्नै करिकुलम हुनु पर्यो। त्यो धेरै संसारभरि प्र्याक्टिस छ, इभन चाइनामा पनि छ। अन्तिममा कलेजको त्यो कलेजको विद्यार्थीले अन्तिममा त्यो युनिभर्सिटीको कन्भोकेसनमा मात्रै सहभागी हुने गरी त्यो कलेजलाई सबै जिम्मा दिनु पर्यो, त्यति विश्वास त लिनु पर्यो नि राज्यले। भनेपछि सरकारले गर्ने कुराहरू तिनै हुन्। एउटा त्यो विदेशमा पलायन भएकोलाई मैले त्यति अस्वाभाविक मान्दिनँ, अलिक सङ्ख्या बढी हो, यति धेरै चाहिँ यसरी जाँदाखेरि चाहिँ विद्यार्थी यहाँका कलेजहरूले पाएनन्, यहाँ विद्यार्थीहरू रहेनन् भन्दा पनि यहाँ सुधार गर्नु पर्यो। पहिला विद्यार्थी बाहिर गएर पनि फर्केर आउँछन्, फर्केर आउने वातावरण पनि हामीले बनाउनुपर्छ, बिस्तारै फर्किन्छ मान्छेहरू। र त्यहाँ गएर पनि राम्रो गरेका धेरै मेरै मित्रहरू हुनुहुन्छ विभिन्न फिल्डमा, विभिन्न देशमा, उहाँहरू आएर यहाँ ठुल्ठुलो लगानी गर्नुभएको छ, अरबौँको लगानी गर्नुभएको छ। भनेपछि त्यो फर्किन्छ, नफर्किने होइन। तर हामीलाई त ती मान्छे फर्किँदाखेरि ती मान्छेहरूका भोलि छोराछोरी पढ्ने खालका स्कुल पनि त हामीले बिल्ड गर्नु पऱ्यो नि त, होइन? उनीहरूका छोराछोरी पढ्ने स्कुल यहाँ राम्रो भएन भने ऊ फर्केर पनि यहाँ टिक्दैन, अथवा छोराछोरी उतै राखेर ऊ एक्लै यहाँ फर्किने अवस्था पनि पारिवारिक हिसाबले सहज हुँदैन। भनेपछि यो एउटा चाहिँ इकोसिस्टम बिल्ड गर्नु पऱ्यो। जानेलाई हामीले राम्रो युनिभर्सिटीमा गएर डिग्री लिने, छात्रवृत्तिमा पढ्ने, फर्काउने वातावरण बनाउनु पऱ्यो। रेमिटेन्स हेर्दाखेरि पनि विदेशबाट आएको रेमिटेन्समा विद्यार्थीले पठाएको ठुलै एउटा चाहिँ छ, ठुलै चाहिँ एमाउन्टमा त्यो रेमिटेन्स आएको छ। भले भोलि गएर बिस्तारै नआउला त्यो, होइन, भोलि उतै नै रहला, उतै चाहिँ लगानी होला, नफर्केला। भनेपछि हामीले त्यो चाहिँ फर्किने वातावरण बनाउन सक्ने एउटा रह्यो। र जाने किन गयो भन्ने मात्रैमा हामी अल्मल्यौँ भने चाहिँ हामीले यहाँ सुधार गर्दैनौँ। पहिला हामीले यहाँ सुधार गर्नु पऱ्यो। 5 वर्ष पाइलटिङ गरौँ न, 100वटा इन्स्टिट्युसनलाई इन्स्टिट्युट अफ एक्सेलेन्स बनाऊ, 100वटा कलेज सबै उनीहरूले आफ्नो आफ्नो प्रोग्रामहरू के चलाउँछन् त्यसको चाहिँ क्षमता, उसको चाहिँ प्राज्ञिक क्षमता, भौतिक सबै हेरेर कसले इन्जिनियरिङ, कसले म्यानेजमेन्ट, कसले मेडिकल होला, कसैले ल चलाउँछ, कसैले IT चलाउँछ, कसैले अन्य विधाहरू एकाउन्टिङ, इकोनोमिक्स चलाउँछ। त्यो सारा विषयका कलेजहरू 100वटा गरौँ र टार्गेट दिउँ, होइन, तिमीले चाहिँ 5 वर्षमा तिम्रो विद्यार्थी सङ्ख्या यति पुर्याउनुपर्छ अनि फन्डिङ पनि दिउँ, फाइनेन्सिङ पनि गरिदिउँ। गभर्मेन्टले थोरै ब्याजमा र नगरपालिकाहरूले जग्गाहरू दिएर केही पूर्वाधार दिएर त्यसरी 100वटालाई बिल्ड गरौँ। त्यसमा निजी लगानीको पनि हुनसक्छ, not for profit पनि हुनसक्छ, सामुदायिक पनि आउन सक्छ। मैले निजीको मात्रै वकालत गर्दिनँ। क्वालिटी दिने कुरामा एजुकेसनमा निजी भन्ने चाहिँ त्यो पढ्ने कुरामा हुँदैन। लगानी निजी होला तर इन्स्टिट्युसन निजी भन्ने हुँदैन, यो पब्लिक नै हुन्छ, होइन। त्यो ढङ्गले चाहिँ हामी काम गर्नुपर्छ भन्ने हिसाबले हामी सबै स्टेक होल्डरसँग कुरा गरिरहेछौँ, युनिभर्सिटीका भाइस चान्सलरदेखि त्यहाँका पदाधिकारीहरूसँग कुरा गरिरहेछौँ। उहाँहरू पनि सोचाइमा अलिक चेन्ज आएको छ, अहिले गर्नुपर्छ है भन्ने चाहिँ युजिसीको पनि डाक्टर देवराज अधिकारी सर अहिले त्यसमा प्रष्ट रूपमा काम गरिराख्नु भएको देखिन्छ, केही विषयहरू ल्याइराख्नु भएको छ उहाँले। भनेपछि अब एउटा रेडिनेस चाहियो र त्यसमा हामी तयार गऱ्यौँ भने आधी विद्यार्थी विदेश जानेबाट यहीँ बस्छन्, बरु मास्टर्स पढ्न त्यसभन्दा माथि हायर एजुकेसन रिसर्चमा जाउन्। ब्याचलरसम्म त हामीले पढाउनुपर्छ, जुन हामीले 3 दशकमा 11-12 नेपालमै चलायौँ, यहीँ गुणस्तर दियौँ, यहीँको पाठ्यक्रम, यहीँको शिक्षक, यहीँको पूर्वाधार र यहाँकै एउटा खालको चाहिँ होइन पठन पाठनमा बच्चाहरूले पढे र 5 लाख विद्यार्थी हरेक वर्ष पढ्छन् प्लस टूमा। त्यो स्थितिबाट अब हायर एजुकेसनमा कम्तीमा अर्को 4 वर्ष चाहिँ लानुपर्छ। त्यो लाने क्षमता चाहिँ हिसान लगायत यहाँका शैक्षिक संस्थाहरूमा छ। त्यो अभिभावकलाई विश्वास पनि दिलाउन सक्नुपर्छ, यहीँ राम्रो गर्न सक्छ है बच्चाहरूले, पढ्न सक्छ, यहीँ त्यही विषय यहाँ पढाइ हुन्छ। तर त्यहाँ सिस्टमिक रिफर्मका कुराहरू चाहिँ चाहियो। अहिलेकै जस्तो ट्याक्कै एउटा कोर्स ल्याएर टिपेर क्लासमा लगेर पढाएर 4 वर्षपछि चाहिँ एकदमै गजब गर्छु भन्ने खालको चाहिँ अवस्था छैन।
सरहरूले के देखिराख्नु भएको छ? राज्यले अहिले उच्च शिक्षालाई प्राथमिकतामा राखेको छ?
प्राथमिकतामा छ, तर अब पोलिटिकली हेर्ने हो भने छैन भन्नुपर्छ। किनभने शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री हुने प्राथमिकता कम छ, अरू मन्त्रालय बढी प्राथमिकता छ। अहिले यसो फेसबुकमा हेर्छु, अबका मन्त्रीहरू प्रधानमन्त्री मन्त्रीभन्दा शिक्षा मन्त्री चाहिँ देखिँदैन त्यहाँ। किन देखिँदैन भन्ने कुरा चाहिँ त्यहाँ गाह्रो छ काम गर्न, चुनौती छ र मन्त्रालय सरकारले एक्लै गर्न सकिने काम पनि होइन। यो हामी निजी भने पनि हामी राज्यकै एउटा अङ्ग हो र यो इन्स्टिट्युसन भनेको हामीले चलाएका शैक्षिक संस्थाहरू निजीमा, निजी स्रोतमा सञ्चालन भयो भने त्यो दृष्टिकोण बनाउन सक्यौँ भने र अलिक सोच्ने खालको शिक्षा बुझेको मान्छे शिक्षा मन्त्री भयो भने 5 वर्षमा हामीले कायापलट गर्न सक्छौँ। यति विषम परिस्थिति हुँदैन। यो ढङ्गले विद्यार्थी पलायन हुने, विदेशमै भविष्य देख्ने, पुरै परिवारै चाहिँ माइग्रेट भएर जाने त्यो खालको जुन सिचुएसन हामीले भनिरहेछौँ, आउने पनि छन्, राम्रो मान्छेहरू पनि आइरहेका छन्। हार्वर्ड एमआइटीका मान्छेहरू पनि फर्केर आएका छन्, हामीले देखिरहेको छौँ, यहाँ काम गरिराख्नु भएको छ, यहाँ 200-400 मान्छेलाई रोजगारी दिएर कम्पनी चलाउनु भएको छ। भनेपछि त्यो फर्किने वातावरण बनाउनु पऱ्यो, उनीहरूलाई कसरी ल्याउन सकिन्छ त्यो मेकानिजम। र गुणस्तर शिक्षा हामीले 11-12लाई जुन ढङ्गले दियौँ यो 3 दशकमा, अब यो 80को दशकलाई उच्च शिक्षाको लागि उच्च प्राथमिकतामा राख्ने सरकार चाहिएको छ। त्यो सोचको मन्त्रालय र पदाधिकारी चाहिएको छ। त्यो सोचको यो विश्वविद्यालयदेखि लिएर सबै जुन सरकारवाला छन् शिक्षामा, उच्च शिक्षामा काम गर्ने, त्यहाँ एक ठाउँमा बस्यौँ भने यो बन्छ। तर हामी धेरै कुरा गर्छौँ, विश्वविद्यालयका पदाधिकारीहरूसँग कुरा गर्छौँ, भिसीहरूसँग, भिसी साहबसँग कुरा, पूर्व भिसी साहबहरूसँग कुरा गर्छौँ। नयाँ युनिभर्सिटी खोल्ने कुरा उहाँहरूको चासो छ, तर साँच्चै राम्रो युनिभर्सिटी बनाउँछु भन्ने कुरा चाहिँ त्यो भिजन मैले देखिरहेको छैन।
होइन, यो शिक्षा बुझेको व्यक्ति चाहिँ शिक्षा मन्त्रालयमा आउनुपर्छ भनिरहँदाखेरि विगतमा पनि हामीले देखेका हौँ, केही व्यक्ति पनि आउनुभयो र यो शिक्षालाई गुणस्तरीय बनाउने हो र शिक्षा क्षेत्रलाई सुधार दै लैजाने हो भने त सबैभन्दा पहिला निजी क्षेत्रलाई नै सुधार गर्नुपर्ने देखिएका थिए र त्यसरी जाँदाखेरि निजी विद्यालय अथवा निजी शैक्षिक संस्थाहरूले नै काम गर्न सक्ने वातावरण बनाइदिँदैनन्, होइन? यति दबाब दिन्छन् कि त्यहाँ कामै गर्न सकिँदैन, त्यसलाई रिफर्मै गर्न सकिँदैन भन्ने खालका कुराहरू पनि त आइरहेका हुन् नि, होइन?
यसमा तपाईँ प्रश्न हुनुहोस्, गुणस्तरको कुरामा नेपालको शिक्षालाई नेपालमै उत्कृष्ट शिक्षा दिने कुराहरू, इभन बाहिर विदेशी विद्यार्थी पनि नेपालमा लिएर आउने वातावरण बनाउने कुरामा निजी क्षेत्र कहिले पनि बाधक हुँदैन। निजीले त यसमा आफूलाई झन् फैलावट देख्छ, अरू थप चाहिँ शैक्षिक संस्थाहरू लगानी गर्ने वातावरण देख्छ र त्यो वातावरण बनोस् भन्ने चाहना राख्छ मुख्यतः। र हामी नीतिगत रूपमा शिक्षा ऐनमा जाँदा एउटा स्टेक होल्डरको हिसाबले केही न केही हाम्रो एडभोकेसी हुन्छ, स्वाभाविक हो। शिक्षक कर्मचारीले पनि गर्नुहुन्छ, आन्दोलनै भए धेरै, र त्यो बाहेक अन्य खालको स्टेक होल्डरहरूको पनि त्यहाँ चाहिँ हुन्छ, जस्तै पालिकाहरू भयो, प्रदेश भयो, सबैको आफ्नो आफ्नो खालको चाहिँ उहाँहरू दबावको एउटा ठाउँमा रहनुहुन्छ। विश्वविद्यालय आफै पनि केन्द्रीय विश्वविद्यालय हुन चाहन्छ, ऊ प्रदेश विश्वविद्यालय हुन चाहँदैन। उसका आङ्गिक क्याम्पसलाई अर्को विश्वविद्यालयमा लिएर अर्को प्रदेशको विश्वविद्यालय बनाउन उसले चाहँदैन। भने सबैका आफ्नो आफ्नो छ, त्यहाँ प्राध्यापकदेखि लिएर कर्मचारी विश्वविद्यालयको चाहिँ सङ्गठनहरूको पनि दबाव छ, विद्यार्थी सङ्गठनको आफ्नै खालको दबाव छ। भनेपछि यहाँ धेरै एङ्गलबाट जकडिएको चाहिँ देखिन्छ हेर्दाखेरि।
होइन, निजी शिक्षालयमा त यति विकृति छन् कि जसलाई चलाउन खोज्दाखेरि होइन मन्त्रीले नै काम गर्न नसक्ने, कर्मचारीले नै काम गर्न नसक्ने, त्यसको बदला सरुवा भोग्नुपर्ने खालका कुराहरू त विगतमा पनि त देखिएका हुन् नि त होइन। अब निजी विद्यालयमा भर्नादेखि लिएर शैक्षिक शुल्कदेखि लिएर होइन विभिन्न विकृतिहरू त छन् नि। यसलाई सुधार गर्न खोज्छु, यसलाई सुधार गर्न चाहन्छु अथवा सुधार गर्ने प्रयास गरेका विगतमा चाहिँ त्यसमा दबाब आएर काम गर्न नसकेका उदाहरणहरू पनि त थुप्रै त छन् नि।
अब यो एक पक्षबाट सोच्दाखेरि हो विकृति छ, किनभने शुल्कका कुराहरू, छात्रवृत्तिका कुराहरू भए र ती ढङ्गका कुराहरू र अलिक बढी व्यापारीकरण भयो भन्ने हामीलाई आरोप छ। त्यसको केही अंश त मैले नि एक्सेप्ट गर्छु। तर निजीलाई जब हामी ओपन अप गऱ्यौँ, आऊ भनेर लगानी गरेर कम्पनी खोलेर मान्छेले ब्याङ्क लगानी अरू खालको चाहिँ वित्तीयहरू चाहिँ फाइनेन्सिङ गरेर धेरै खालका शिक्षकहरूले चाहिँ सहभागी भएर यो खालको शैक्षिक संस्थाहरू यहाँसम्म आएका छन् करिब यो 3 दशकमा।
होइन, शिक्षालाई सामान्य रूपमा भन्दाखेरि सेवाको रूपमा गरिन्छ, तर अहिले शिक्षालाई होइन ज्ञान बिक्री केन्द्रका रूपमा चाहिँ निजी विद्यालयहरूले स्थापित गर्न खोज्दैछन् भन्ने खालको
हो, यो सेवा यो चाहिँ मैले भने नि त्यो साइडबाट हेर्दाखेरि हो। तर तपाईँ झट्ट हेर्नुहोस्, हिजो दार्जिलिङ जाने, नैनीताल जाने अनि तेनालीदेखि लिएर चाहिँ साउथ इन्डिया जाने जुन थियो चलन 3 दशक अगाडि, विद्यार्थीहरू 10 क्लासभन्दा अगाडि नै पछि पनि त्यो सङ्ख्या त घटेको छ। नेपालमा अहिले चाहिँ करिब करिब 4 लाख जति मान्छेहरूले शिक्षामा रोजगार पाएका छन्। यहाँ अहिले करिब निजी क्षेत्रबाटै 8,000 जति शैक्षिक संस्थाहरू सञ्चालन छ, तल विद्यालयदेखि विश्वविद्यालय क्याम्पससम्म। भनेपछि यसले त ठुलो पूर्वाधारदेखि लिएर ठुलो लगानी र ठुलो एउटा चाहिँ यो चाहिँ आर्थिक चलायमान भएको छ। करिब करिब 8 खरब जति यो निजी क्षेत्रमा मेडिकलहरू सबै गर्दाखेरि देखिन्छ। भनेपछि यो ठुलो लगानी हो, करिब करिब जिडिपीमा 5-5.5% चाहिँ कन्ट्रिब्युसन निजीको छ। अब यो पार्टबाट
होइन। त्यो भन्दै गर्दाखेरि सरकारले तपाईँहरूको देखाउने फेरि त्यही एउटै के हुन्छ भने लगानी, हाम्रो 8 खर्ब लगानी छ, सरकार हाम्रो यति ठुलो लगानी छ कि सरकारले धान्नै सक्दैन, केही सुधारका काम गर्न खोज्यो भने सरकारले हाम्रो यति लगानी छ, हाम्रो लगानी देऊ भनेर तपाईँहरूले त्यसरी दबाब सिर्जना गर्नुहुन्छ नि त फेरि।
होइन, लगानी फिर्ता देऊ त भन्ने कुरा छैन। जब राष्ट्रियकरणका कुराहरू हुन्छ, निजीलाई चाहिँ बिस्तारै चाहिँ गैर नाफामूलक बनाउने अथवा यसलाई चाहिँ राज्यले जिम्मा लिने, राज्यले जिम्मा लिए त भइहाल्यो नि। यो नजिकै रत्नराज्य स्कुल छ होइन,
अनि त्यो राज्यले सक्दैन भन्ने तपाईँहरूलाई थाहा छ, त्यही भएर दबाब चाहिँ तपाईँले त्यसरी दिनुहुन्छ नि होइन।
होइन राज्यले सक्ला, समय लाग्ला होइन, 50 वर्षको प्लान गरौँ, 25 वर्षको प्लान गरौँ, राज्यले चलाउनु पर्छ। राज्यले अधिकतम सुविधा त दिने हो नि त जनतालाई होइन, शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा। अब त्यो राज्यको अवस्था हेर्दाखेरि हामी त अमेरिका युरोप जस्तो त छैनौँ, फिनल्यान्डको कुरा गरे पनि सिङ्गापुरको कुरा गरे पनि त्यो खालको गुणस्तर त राज्यले दिन सक्दैन। राज्यले यो 10-12% लगानी जुन गरेको छ शिक्षामा पुग्दैन। साँच्चै नै राम्रो बनाउने हो, निजीभन्दा राम्रो बनाउने त 50% लगानी गर्नुपर्ने हुन्छ राज्यले। करिब करिब 5-6 खर्ब चाहिँ शिक्षामा लगानी गर्यो भने मात्रै शिक्षा चाहिँ सर्वसुलभ एकदमै गुणस्तरको हुनसक्छ। त्यो राज्यले गर्नुपर्छ। तर राज्यको ढिकुटी त्यो अवस्था देखिँदैन। सबैलाई थाहा छ नि त, ढिकुटी त एउटा लिमिटेसन हुन्छ त्यसको होइन, त्यहाँभन्दा बढी एस्कालेट हुँदैन। त्यो खालको स्थितिमा निजीको सहभागिता चाहेको पर्यटन क्षेत्रमा हुन्छ। त्यसै गरेर अरू तपाईँको चाहिँ म्यानुफ्याक्चरिङदेखि लिएर शिक्षा, यो सबै हामी पर्यटन, शिक्षा, ब्याङ्किङ यी सबै सेवामूलकै हो। तर ब्याङ्कले पनि त नाफा कमाउँछ, अरबमै कमाउँछ, पब्लिकै गर्छ नि। अन्य क्षेत्रमा पनि छ। त्यसले गर्दाखेरि लगानीको प्रतिफल रिटर्न न्यायोचित हुनुपर्छ होइन, इक्विटेबल हुनुपर्छ। त्यो त राज्यको नि मापदण्ड छ, ती कुराहरूमा देखिने कुराहरू हो। ट्रान्सपेरेन्सीमा हामी विश्वास गर्छौँ, त्यो हुनुपर्छ। जस्तै छात्रवृत्तिका विषय छन् भने हामीले 10% विद्यार्थीलाई छात्रवृत्ति दिइरहेका छौँ। प्लस टूमा त निकै सिस्टममा लगेको छौँ अहिले 11-12 को छात्रवृत्ति। भने राज्यलाई पुर्याउने योगदान यसले पुर्याउने हो। म चाहिँ के भन्छु भने जसरी पुल्चोक इन्जिनियरिङ भयो, महाराजगञ्ज मेडिकल भयो, अन्य क्षेत्रका सरकारी क्याम्पसहरू छन् नि, त्यहाँ विद्यार्थीको लाइन छ नि, त्यहाँ पढ्नलाई विद्यार्थी दसौँ हजार विद्यार्थी छन्। दरबार हाई स्कुलमा, रत्नराज्यमा, त्यसै गरेर चाहिँ विश्वनिकेतनमा पनि विद्यार्थीको चाप बढेर गएको छ नि। राज्यले नै त्यो 100% विद्यार्थीलाई नै राम्रो गुणस्तर दिने कुरा पहिलो दायित्व हो। निजीले एउटा सपोर्ट र कम्प्लिमेन्ट गर्ने, सप्लिमेन्ट गर्ने हो र भोलि यसको आवश्यकता नहुन पनि सक्छ अथवा कम सङ्ख्यामा आवश्यक हुनसक्छ, च्याउ उम्रिया जस्तो खालको चाहिँ नहुन सक्छ। त्यसमा त हामी सङ्घ सङ्गठनले त क्वालिटीकै कुरा गर्छौँ, हामी चाहिँ क्वान्टिटीको कुरा गर्दैनौँ, क्वालिटी नै कुरा गर्छौँ। त्यसले हामीले ओगट्ने भनेको करिब करिब 33-34% विद्यार्थीलाई ओगटेको हो राज्यको, होइन? विद्यालय शिक्षामा हेर्दाखेरि विश्वविद्यालय शिक्षामा अलिकति माथि छ हाम्रो सङ्ख्या। र त्यो हिसाबले यो सबै कुराहरू निहाल्दाखेरि अहिलेलाई हामीले मिलेर जाने खालको संयन्त्र नै हो। निजीलाई पनि व्यवस्थित गर्ने, अलिक बढी त्यहाँ तपाईँले जुन गुनासो राख्नुभयो यो आम पब्लिकले पनि राख्ने गुनासो छ, विकृति छन्, शुल्क महँगो छ र त्यो ढङ्गले चाहिँ निजी व्यापारीकरण भयो भन्ने कुरा।
पब्लिकको
यसलाई हामीले त जहिले पनि हाम्रो लागि एउटा हामी च्यालेन्जको रूपमा र त्यसलाई हामीले उत्तर दिने ठाउँमा हामी छौँ, हामी सङ्गठन त्यसरी तयार छौँ र हुनु पनि पर्छ, हामी जवाबदेही हुनैपर्छ र त्यो खालका कुरालाई हामीले जवाब दियौँ भने अझ शिक्षा बलियो हुन्छ भन्ने हाम्रो मान्यता छ। सरकारले गरेको लगानी गरेको खेर जानु भएन, शिक्षामा जुन लगानी गरेको छ त्यो खेर जानु भएन, हामीले सहयोग गर्ने हो र हामीले चाहिँ एकअर्काको कम्पिटेटर र एकअर्काको सहयोगीको हिसाबले जाने क्षेत्रमा छौँ। यो शिक्षामा चाहिँ निजीले काम गर्ने कुरा चाहिँ त्यो ढङ्गले हामीले सोच्छौँ। यो निजीले मात्रै चलाउनुपर्छ भन्ने मान्यता छैन हाम्रो र संसारमा सबै ठाउँमा प्र्याक्टिस छ, निजीले पनि लगानी गरेर सञ्चालन गरेको प्र्याक्टिस सबै ठाउँमा छ। र अब जुन च्यालेन्जेसहरू छ टेक्नोलोजीदेखि लिएर एआईका च्यालेन्जेसहरू छ, अब झन् चुनौती छ सरकारी स्कुलहरूलाई। त्यो प्रविधि सरकारी स्कुलहरूमा देशभरि पुर्याउनलाई अझै ठुलो चुनौती छ। निजीले त स्रोत साधन जुटाउन सक्छ, त्यसले गर्दा निजी प्रतिको विश्वास अझ बढ्ने स्थिति पनि देखिन्छ। अबको प्राविधिक हिसाबले शिक्षा प्रणाली अगाडि बढ्दै गएको अहिलेको परिप्रेक्ष्यमा।
जस्तो अहिलेको हाम्रो वर्तमान उच्च शिक्षा चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैन त्यसो भए,
छ, बिल्कुल छ। म उदाहरण दिउँ, डाक्टर विशाल गेवाली, जसको अहिले चाहिँ संसारभरिको अङ्कोलोजीमा क्यान्सरमा चाहिँ उनी एक नम्बरको साइन्टिस्ट नम्बर 1 भनेर एउटा ऱ्याङ्किङ गरेको छ कुनै संस्थाले। उनी +2सम्म हाम्रै संस्था पढ्या हो, हिमालयन व्हाइट हाउसकै विद्यार्थी हुन्। इन्स्टिट्युट अफ मेडिसिनबाट उनले मेडिकल पढे, जापानमा छात्रवृत्ति पाएर अनि त्यसपछि अमेरिका गएर क्यानाडाको युनिभर्सिटी र हार्वर्ड युनिभर्सिटीबाट उनले पोस्टडक गरे। अहिले संसारको उनी नम्बर 1 अङ्कोलोजिस्ट, क्यान्सरको उहाँ विशेषज्ञ। अब भोलि नोबेल लरेट पनि हुन सक्छन् भन्नेसम्म हामी सोच्न सक्छौँ उहाँले त्यो विधामा। भनेपछि यहाँको विद्यार्थी, इन्स्टिट्युट अफ मेडिसिनको विद्यार्थी संसारभरि त काबिल रहेछ। पुल्चोक इन्जिनियरिङ वा अथवा अरू ठाउँबाट पनि गएका मान्छेहरू संसारमा धेरै राम्रो ठाउँमा इन्जिनियरहरू भएका छन्, साइन्टिस्ट भएका छन्, होइन, स्पेस साइन्ससम्म उनीहरूले काम गरेका छन्, एआईमा काम गरेका छन्। भनेपछि यसमा कुनै दुविधा छैन, इन्डिभिजुअल ट्यालेन्टको अभाव छैन हामीलाई।
तर हामी प्रविधिमा चाहिँ अलि पछाडि हौँ। विद्यालय शिक्षामा जुन खालको प्रविधि विकास हुनुपर्थ्यो त्यसमा चाहिँ हामीले चाहे जति अथवा हामीलाई जति आवश्यक हो त्यति चाहिँ पुर्याउन सकिएको छैन।
प्रविधि हो, हामी चाहिँ विद्यालय शिक्षादेखि नै विद्यार्थीहरूलाई बढी इनोभेटिभ बनाउने, उनीहरूलाई मोर चाहिँ क्रिटिकल थिङ्कर बनाउने, नयाँ नयाँ प्रविधिहरूमा उनीहरूलाई ज्ञान दिने हिसाबको चाहिँ शिक्षा दिने र व्यवहारिक शिक्षा हुनु पर्यो। अलिकति बढी चाहिँ यसलाई हामी टेक्निकल एजुकेसन भन्छौँ, काम गरेर खान सक्ने शिक्षा हुनु पर्यो। त्यहाँ हाम्रो चाहिँ कोरा खालको छ, हामी परीक्षामुखी छौँ, 10 कक्षाको बोर्ड, 12 कक्षाको बोर्ड, अनि त्यही रिजल्टमा हामी रमाएका छौँ। अनि त्यसपछि हायर एजुकेसनमा पनि युनिभर्सिटीहरू पुरानो संरचना, पुरानो सोचमा छ, नयाँ खालको सोचमा छैन, अलिकति राजनीतिकरण छ, ठुला छन्, म्यानेजेबल छैन, स्रोतको अभाव छ, नयाँ मान्छे आएर काम गर्न सक्ने वातावरण छैन, त्यहाँ विविध खालका चाहिँ अप्ठ्याराहरू छन्। त्यसले गर्दा अब बिग युनिभर्सिटी होइन, 4 लाख 4.5 लाख टियुमा छ भनेर हामीले एकदम बढी चाहिँ प्राउड गर्ने होइन। 5-5 हजार विद्यार्थी भएका चाहिँ 100वटा कलेज चाहियो अब, होइन? त्यो खालको चाहिँ स्मल मिडियम साइजका कलेजहरू जसले चाहिँ उसको विषयमा ग्लोबल कम्पिट गर्न सक्ने खालको चाहिँ मेन पावरले तयार गरोस्। एउटा तयार गरेर विशाल गेवाली बनाएर भएन, हामीले हजारौँ लाखौँमा बनाउनुपर्छ। त्यो बनाउनलाई संस्था पनि त्यति नै धेरै चाहिँ बहुआयामिक हुनु पर्यो, उनीहरू अझै धेरै डाइभर्स हुनु पर्यो, ठुलो लगानी चाहिन्छ त्यहाँ। एउटा एउटा संस्थालाई दसौँ अरब लगानी जरुरी छ, बिल्डिङलाई मात्रै होइन, रिसोर्सेसमा, फेसिलिटिजमा, पढाउने मान्छेहरूमा, पढाउने मान्छेलाई ट्रेनिङ दिने कुराहरूमा, प्रोफेसनल डेभलपमेन्टमा यतापट्टि हामी हिँड्नुपर्छ। अब
त्यसको लागि सबैभन्दा पहिले अहिले हाम्रो जुन खालको पाठ्यक्रम छ त्यसलाई परिमार्जन र शिक्षा ऐन चाहिँ जतिसक्दो चाँडो उच्च शिक्षा ऐन चाहिँ आउनु पर्यो भन्ने हजुरको कुरा।
हो एकदमै। पहिला त नीतिगत रूपमै हामी क्लियर हुनु पर्यो, आउने 25 वर्षमा 50 वर्ष हाम्रो एजुकेसन कहाँ जान्छ र शिक्षालाई नै हो हामीले सुधार्ने। यो मुलुकमा अब बाटोघाटो यताउताहरू धेरै कुराहरू भएको छ, बिजुली पनि हामी 24 घन्टा पाइरहेको छौँ, प्राय सहरहरूमा पानीहरूको पनि व्यवस्था भइसकेको छ पिउने पानीको। भनेपछि बेसिक आधार जुन आधारभूत कुराहरू छन् ती आधारभूत कुरामा अब शिक्षामा लगानी गर्नुपर्छ, किनभने ह्युमन क्यापिटलमा लगानी हो। हाम्रो उत्तरको चीन र दक्षिणको भारत जो करिब करिब चाहिँ 250 करोडभन्दा बढी जनसङ्ख्याको छ, करिब 300 करोडको, 300 करोड जनसङ्ख्या भएका दुईटा ठुला राष्ट्र, प्रभावशाली राष्ट्र, वर्ल्डकै अब 2-3 नम्बरका राष्ट्रहरू छन्। भनेपछि हामी 3 करोड जनता भएको यो देश दुइटै चाहिँ हाम्रो भौगोलिक हिसाबले जोडिएको दुईटा ठुला चाहिँ सिमाना भएका छिमेकी मुलुकमा 3 अरब जनताको बिचको देश हामी 3 करोडको पपुलेसन भनेको हामीले मेन पावरमा हाम्रो यहाँको चाहिँ ह्युमन ट्यालेन्ट्समा, यहाँको चाहिँ ह्युमन क्यापिटल भन्छौँ जसलाई, यहाँको चाहिँ शिक्षा नै महत्त्वपूर्ण हो। हामीले औद्योगिकरण गरेर ती देशहरूलाई कम्पिट गर्न सक्दैनौँ। हामीले ठुल्ठुला कारखाना, ठुल्ठुला चाहिँ गाडी अथवा बोइङ बनाएर, चिप्स बनाएर हामी चाहिँ त्यो देशहरूलाई कम्पिट गर्न सक्दैनौँ। भनेपछि हामीले उनीहरूको बजारमा जान सक्ने मेन पावर बनाउनु पर्यो, उनीहरूका कामहरूलाई हामीले ल्याएर R&D गर्ने खालको चाहिँ मेन पावर यहाँ बनाउनु पर्यो। त्यहाँको र त्यहाँ उत्तरबाट ल्याएर यहाँ एसेम्ब्लिङ गरेर दक्षिणमा बेच्ने खालको, दक्षिणबाट ल्याएर एसेम्ब्लिङ अथवा प्रोसेसिङ गरेर उत्तरमा बेच्ने खालको टेक्नोलोजी र सिप चाहियो। हरेक 3 करोड मान्छेहरूमा सिप चाहियो, त्यो बनाउनुहोस्। यो सिङ्गापुर अनि स्विजरल्यान्डको सपना हामीले अरूलाई बाँड्नै पर्दैन, हामी यहीँ देख्छौँ, हाम्रै पालामा देख्छौँ। त्यसले गर्दा शिक्षामै जानुपर्छ, प्राविधिक शिक्षामा जानुपर्छ, इनोभेसनमा जानुपर्छ, नयाँ खालको चाहिँ टेक्नोलोजीहरू ल्याउनुपर्छ। अमेरिका चाइनामा विकास भएको, सिङ्गापुर जापानमा भएको कुराहरू चाहिँ भोलिपल्टै यहाँ आउनुपर्छ। त्यो सोचको चाहिँ भिजनको चाहिँ युनिभर्सिटी चाहियो, त्यो युनिभर्सिटीले ल्याउने हो। त्यसमा हामी पछाडि छौँ। ती कुरालाई अलिकति सुधार्ने खालको चाहिँ सोच मलाई लाग्छ आउने 6 महिना 9 महिनामा कुनै ढङ्गले अब ऐनहरूमा हामीले काम गर्न सक्यौँ भने हामी गति लिन सक्छौँ।
देशको उच्च शिक्षाले चाहिँ जति गुणस्तरीयता प्रदान गर्नुपर्ने थियो त्यो गर्न नसक्नुमा चाहिँ कहीँ कतै राजनीतिकरणले पनि अलि बढी भूमिका खेलेको हो, के लाग्छ तपाईँलाई?
स्वाभाविक हो, हामी राजनीतिक अस्थिरताबाट करिब 3 दशक गुज्रेका छौँ। पोलिटिकली हामीले धेरै चेन्ज ल्यायौँ, तर त्यो चेन्जलाई इन्स्टिट्युसन बिल्ड गर्ने कुरामा चाहिँ हामी पछाडि पऱ्यौँ। त्यो पोलिटिकल चेन्ज भयो, एउटाबाट अर्कोमा गयो, नयाँ पार्टीहरू खुले, नयाँ सरकारहरू बने, भत्किए, तर ती कुराहरू इन्स्टिट्युसन बिल्ड गर्ने कुरामा सबै ठाउँमा तहस नहस भयो। इन्स्टिट्युसन मोर पोलिटिसाइज भयो, त्यसलाई एक्सप्लोइट गरियो, त्यो इन्स्टिट्युसनलाई चाहिँ राजनीतिक रूपमा चाहिँ प्रयोग भए। त्यहाँ छुट्याउनु पर्थ्यो प्राज्ञिक ठाउँ चाहिँ, यो शिक्षाको ठाउँमा राजनीति हुनुपर्छ, एवेरनेस आउनुपर्छ विद्यार्थीहरूमा, उसले आफ्नो भूगोल बुझ्नुपर्छ, इतिहास बुझ्नुपर्छ, उसको योगदान कसरी गर्ने हो अघिल्लो पुस्तादेखि लिएर आउने भावी पुस्तासम्म, ती कुराहरू चाहिँ एउटा चाहिँ पोलिटिकली कल्चर एउटा चाहिँ हुनैपर्छ विद्यार्थीमा 8-10 क्लासदेखि माथिसम्म। तर त्यसको नाममा विभिन्न पार्टीहरू, विभिन्न विद्यार्थी सङ्गठन, विभिन्न शिक्षक प्राध्यापक सङ्घ सङ्गठन जुन पोलिटिसाइज भएको छ त्यो एउटा चाहिँ समस्या हो। त्यसलाई चिरफार गर्न बहुत गाह्रो छ, त्यो सजिलो छैन। त्यसलाई चिरफार गर्ने एउटै के हो भने त्यही विश्वविद्यालयहरूलाई अब सानसाना धेरै अरू खालका अटोनोमस कलेज र डिम युनिभर्सिटी बनाउनु पर्यो। ती संस्थाहरूमा चाहिँ नयाँ यी खालका पुराना जुन अभ्यासहरू छन्, पोलिटिकल प्र्याक्टिसहरू छन्, त्यसलाई चाहिँ बचाउनु पर्यो। त्यसलाई एउटा खालको सिस्टममा ती कलेजहरूको चाहिँ जुन बाइलजहरू बन्छ, उनीहरूका जुन खालका चाहिँ विधानहरू बन्छन्, त्यसबाट उसलाई प्रोटेक्ट गर्नु पर्यो। किन हाम्रो यो विगत 60-70 वर्षको जुन अभ्यास छ त्रिभुवन विश्वविद्यालयदेखि र गर्दै आएका छौँ, कलेजहरू धेरै खुलेका छन्, विश्वविद्यालय खुल्दै गएका छन्, यो विकासकै क्रममा हो, यो आवश्यकता पनि हो र विकास भएका हुन्, त्यो व्यवस्थित नभएको अवस्था हो। त्यसले गर्दाखेरि पोलिटिसाइज एउटा चाहिँ हाम्रो लागि चाहिँ क्रोनिक नै हो, त्यो समस्या हो। अब त्यहाँ पोलिटिक्स फिक्स गर्न सक्दैन हामीले, टियुको राजनीतिलाई त्यहाँ फिक्स गर्न, करेक्ट गर्न सम्भव छैन। कुनै पनि चाहिँ भिसी रजिस्ट्रार त्यहाँ जानुभयो भने उहाँले त्यो कार्यकाल चलाउनै सक्नुहुन्न, भनेपछि त्यो क्रोनिक छ,
निजी विद्यालयहरू चाहिँ राजनीतिकरणबाट कति प्रभावित छन् अथवा उचित निजी शिक्षालयहरू चाहिँ राजनीतिकरणका कारण चाहिँ समस्यामा के कस्ता खालका चुनौतीहरू भोग्नु परेको छ?
कम छ यसमा। अब यस्तो छ, निजीमा जाने भनेको अभिभावकले पैसा तिरेर छोराछोरी पढाउने हो, स्कुलदेखि कलेजसम्म पनि। त्यहाँ बढी पोलिटिक्स भन्दा पनि इन्भेस्ट गरेको हुन्छ, लगानी गरेको हुन्छ र ती कलेजहरूले फी तिरे हिसाबले त्यही अनुसारको सुविधा पनि दिएका हुन्छन्। कहिलेकाहीँ समस्या हुन्छन् त्यहाँ पनि, पठन पाठनमा कुनै विषयहरू हुन्छन्, केही कलेजमा अहिले पनि समस्या भइरहेका छन् विदेशी डिग्रीको कलेजहरूमा। कति कुराहरू चाहिँ अब व्यवस्थापनमा समस्याहरू नभएका होइनन्, आउँछन्। अब कति चाहिँ प्रायोजित पनि हुन सक्छन्, बाहिरबाट पनि आएका हुन सक्छन् ती कुराहरू। अब यस्ता समस्यामा अलिअलि पोलिटिसाइज हुन्छ त्यहाँ, छैन, केही न केही पोलिटिसाइज हुन्छ, बाहिरको चाहिँ पोलिटिक्स त्यहाँ छिर्छ पनि, त्यहाँ अरू खालका चाहिँ बार्गेनिङ पनि हुन्छन्।
पूर्ण रूपमा अछुतो त छैन निजी शैक्षालयहरूमा।
त्यसरी पनि कलेजहरू धाराशयी भएका छन्। धेरैजसो हामीले विगतमा हेर्ने हो भने 2 दशक हेर्दाखेरि इन्जिनियरिङ कलेजमा हाइली पोलिटिसाइज भयो, केही मेडिकल कलेजमा पनि भयो, तर मेडिकल कलेजमा रेजिडेन्ट डक्टरहरूका विषयहरू थिए, त्यहाँ चाहिँ पे भएन, उनीहरूले चाहिँ एमडी गर्दाखेरि अलिकति बढी रेजिडेन्ट डक्टरले तलब पाउनुपर्छ भन्ने कुराहरू थिए। इन्जिनियरिङ कलेजमा हाइली पोलिटिसाइज भएका हुन्। अहिले क्रमशः घटेको छ, त्यो क्रमशः घटेको छ, किन विद्यार्थी पलायन भइरहेको छ, बढी पोलिटिसाइज हुन्छ भर्नाको बेलामा भदौ असोजमा। अब त्यहाँ के हुन्छ त्यो त अलिकति हामीले बुझ्नुपर्छ होइन, इन्ट्रान्सहरू रोकिन्छन् अनि भर्ना रोकिन्छ अनि विद्यार्थी विदेश जान्छ। त्यो एउटा पनि त्यसको पनि हामीले चाहिँ के हो त्यसको रिलेसन, कज एन्ड इफेक्ट, त्यो पनि हेर्नु पर्यो। अब त्यो बाहेक चाहिँ सामान्य रूपमा कलेजहरूमा त्यत्रो ठुलो राजनीतिक सङ्गठनहरू बनाउनु पर्ने आवश्यक छैन, शिक्षकहरूले पनि बनाउनु पर्ने छैन। नियमअनुसार सुविधा, सेवा सुविधा सबै कुराहरू शिक्षक कर्मचारीले पनि पाउँछन् र विद्यालय कलेजको अवस्था हेरेर त्यही हिसाबले उहाँहरूले चाहिँ आफ्नो चाहिँ जीविकार्जन आफ्नो हिसाबले वृत्ति विकास पनि गर्नुभएको छ। धेरै पोलिटिकल मार छैन हामी कहाँ, तर विश्वविद्यालयले हामीलाई गभर्न गर्ने भएपछि सरकारी क्याम्पसमा आएको समस्या निजीमा पनि आउँछ। परीक्षा केन्द्र त्यही नै हो, परीक्षा हुने पनि विश्वविद्यालयको त्यही संयन्त्र हो, पाठ्यक्रमदेखि लिएर त्यहाँको प्रशासन पनि त्यही संयन्त्र। त्यसले गर्दाखेरि इम्प्याक्ट निजीलाई पर्छ। त्यसले गर्दा निजीलाई अटोनोमी गर्ने कुरा चाहिँ यहाँ महत्त्व छ, त्यो केही रूपमा सेपरेट हुन्छ र अलिकति सेपरेट गरेर निजीलाई छुट्टै ऐन नभए पनि यी कुराहरूले यो खाकाले निजीलाई अलिक प्रोटेक्ट गरिदियो भने त्यहाँ राम्रो गर्न सक्छ। सामुदायिक कलेजहरूको पनि अवस्था खस्केको छ, विद्यार्थी नभएर बन्द हुने स्थिति छ, त्यहाँ पनि अलिकति ती कलेजहरूलाई पनि सुधार गर्ने मेकानिजम बन्न सक्छ, जसले साँच्चै राम्रो पूर्वाधार दिएको छ सदरमुकाममा अरू त्यो ठाउँहरूमा चाहिँ र चाहिँ राम्रो पाठ्यक्रम चलाएको छ, ती कलेजहरू पनि राम्रो भएर आउन सक्छ। ती कलेजलाई पनि अलिकति सर्वसुलभ बनाउने हिसाबले राज्यले हेर्नै पर्छ। त्यसो हुँदाखेरि अलिकति हाम्रो जे जति एजेन्डाहरूमा यो विगत 3 दशक गयो, अब यो 80को दशक चाहिँ शिक्षामा, त्यसमा पनि विशेष गरेर उच्च शिक्षामा त्यो महत्त्व किन भन्दाखेरि युवाहरू पलायन भएको इस्यु चाहिँ सामान्य इस्यु होइन, त्यसलाई सामान्य रूपमा हेरिनु हुँदैन। भोलि फर्किएनन् भने चाहिँ अझ ठुलो गम्भीर समस्या हुन्छ र त्यसपछि हाम्रो कन्ट्रीकै कोर्स, यसको जियो पोलिटिक्सदेखि लिएर धेरै कुराहरूलाई हामीले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ यो शिक्षा सुधारसँगै छ।
जस्तो अब तपाईँको कार्यकालमा चाहिँ नेपालको उच्च शिक्षा सुदृढ गर्नको लागि सरकारसँग के कसरी पहल गर्नुहुन्छ, के योजना बनाउनु भएको छ?
अब हामी सबै स्टेक होल्डरसँग कुरा गर्छौँ। अब पहिला त शिक्षा मन्त्रालयमै हाम्रा कुराहरू हुन्छन् र विश्वविद्यालयहरू सबै सकारात्मक छन् अहिले सोचमा। निजीको योगदानको बारेमा काम गरेर बनाएका शैक्षिक संस्थाहरूको पृष्ठभूमि सबै कुराहरूले गर्दाखेरि त्यो चाहिँ एक्सेप्टेन्स बढेको छ, निजीको चाहिँ सहभागिता चाहिन्छ। अब विदेशमा पलायन भएका कुराहरू पनि त्यो निजीसँग पनि जोडिन्छ। सरकारी क्याम्पसमा त विद्यार्थी रहेनन्, निजीमा पनि अहिले घट्दै गएको छ। त्यसले गर्दाखेरि अब सबैसँग सहकार्य गर्ने। अब यसमा चाहिँ मुख्य रूपमा हामी अब पोलिसी लबिङमै जाँदाखेरि अब बन्ने यसपछिको अब चुनावपछिको सरकारसँगै हामीले लबिङ गर्नुपर्छ, किनभने पोलिसी मेकर, ल मेकर्सहरूसँगै धेरै व्यक्तिहरू, धेरै अघिल्ला पार्टीहरूसँग, अघिल्ला सरकारहरूमा हाम्रा धेरै कुराहरू माझिएको पनि छ, उहाँहरूको एक्सेप्टेन्स र बुझ्ने कुरा चाहिँ दायरा बढ्दै गएको छ।
अब फेरि नयाँ सरकारमा, अब जुन अब नयाँ नेतृत्वको सरकार आयो भने फेरि जसरी पहिला कसरत गर्नुपर्ने हो त्यही लेभलमा फेरि कसरत गर्नुपर्ने योजना
स्वाभाविक हो, अब अर्को उपग्रहबाट त पक्कै पनि आउनुहुन्न, यहीँबाट यहीँकै पार्टीहरू हुन्, कोही यताको उता, उताको यता गएर बनेका पार्टीहरू हुन्छन् होइन। भनेपछि एस्टाब्लिस पार्टीहरूको
कतिको सहज देख्नुहुन्छ पहिलाको तुलनामा? अब नयाँ आउने गभर्मेन्टबाट चाहिँ जुन निजी शिक्षालयहरूलाई सपोर्ट हुने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब अहिलेकै अवस्था हेर्दा यही संविधान टेकेर जाने हो भने त एक खालको मिश्रित सरकारै आउँछ। अहिले जो नयाँ वैकल्पिक शक्ति भने पनि एब्सोल्युट मेजोरिटी ल्याउने सम्भावना धेरै कम छ र पोलिटिकली डिभाइड चाहिँ भएको छ, तर पनि अब एउटा नयाँ पुरानो मिक्स भएरै आउँछ र अवधारणा पनि अलिक नयाँ पुरानो मिक्स भएरै अवधारणा बन्छ अबका ऐनहरूमा। त्यसमा हामी चाहिँ तयार नै छौँ।
अब त्यो पोलिसी लबिङ नै हो। ब्युरोक्रेसीमा पनि अलिकति हाम्रा कुराहरू एक्सेप्टेन्स बढ्दै गएको अवस्था पनि छ। राज्यले एक्लै धान्न नसकेको स्थिति पनि हो। हाम्रो सहभागिताको कुरा आवश्यकता बढ्दै गएको छ। हिजैको जुन स्टेरियोटाइप सोचाइ छ नि, त्यही मानसिकता, त्यही चाहिँ पुरानो एक खालको चाहिँ होइन, एउटा पुरातनवादी खालको सोचाइ, जसरी सोचले चाहिँ कर्मचारी तन्त्र चलेको छ, राज्य चलेको छ, त्योबाट चाहिँ अब सरकार पनि फरक हुनुपर्छ। अब नयाँ कुराहरू, नयाँ सोच ल्याउनुपर्छ, नयाँ प्र्याक्टिसेसहरू ल्याउनुपर्छ र हामी पोलिसी लबिङमै जान्छौँ। अरू शैक्षिक संस्थाहरूका सङ्गठनहरूलाई पनि हामी साझेदारी गरेर अगाडि बढ्छौँ। हामी कन्फरेन्सहरू, डायलगहरू पोलिसीमा चाहिँ व्यापक बढाउँछौँ। त्यो हुँदाखेरि हाम्रो अघि तपाईँले जुन मलाई पनि देखाउनु भयो यो निजी शैक्षिक संस्थाहरूको चाहिँ विकृतिको बारेमा, त्यो कुराहरूमा पनि हामी प्रष्ट भएर जान सक्यौँ र हामी मोर ट्रान्सपरेन्ट, मोर एडाप्टेबल भएर गयौँ भने राज्यले हेर्ने दृष्टिकोण हामीसँग सहज हुन्छ र त्यसरी चाहिँ सहकार्य बढ्छ। त्यो कुरामा चाहिँ मलाई लाग्छ यो मेरो नेतृत्वको हिसान, प्याप्सन, एनप्याप्सन, उच्च शिक्षाका अन्य सङ्घ सङ्गठनहरू, अन्य अरू स्टेक होल्डर्सहरूलाई हामीले डोर्याउने ठाउँमा हिसान चाहिँ प्रमुख भूमिकामा रहन सक्छ भन्ने हिसाबले मैले विश्वास लिएको छु।
छ र त्यसको नेतृत्व तपाईँले गर्नुहुन्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र फरकधार अनलाइनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.